नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पूर्वीय दर्शन र सभ्यतालाई हामी नैतिक संस्कार र सामाजिक भावनाको उद्गम बिन्दुको रूपमा हेर्ने, सुन्ने, बुझ्ने र बुझाउने गरिरहेका छौँ। यद्यपि पछिल्लो समय नेपालमा व्यक्ति र समाज अराजकताको बाटो पक्रिन खोजेका सङ्केतहरू देखिन्छन्। समाज निराश देखिन्छ, व्यक्तिलाई चरम निराशाले छोएको देखिन्छ, आशाका बिम्बहरू भेट्न नसकेको परिदृश्य देखिन्छ। त्यसको सबैभन्दा ठुलो प्रभाव राजनीति गर्नेहरूलाई परेको छ। अहिले नेपाली समाज निराशाको चरम बिन्दुमा किन छ? यो निराशालाई चिर्न सक्ने विधि र पद्धति के हो? सामाजिक, सांस्कृतिक, आर्थिक र राजनैतिक रूपमा समाजलाई एकीकृत गरेर सम्पन्नताको बाटो कसरी पक्रिन सकिन्छ? अहिले मुलुकभित्र खडा भएका विद्यमान निराशाका प्रमुख कारण के हुन्? मूलत यिनै विषयको वरिपरि रहेर आज म संवाद गर्नेछु प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीसँग। सर, स्वागत छ।
धन्यवाद यहाँलाई।
मैले संवाद पृष्ठभूमिमा जोडेकै विषयबाट उठान गर्न चाहन्छु।
हजुर।
हिजो मात्रै पोखरामा एउटा कार्यक्रम उद्घाटन गर्दै गर्दा पोखरा महानगरपालिकाका नगर प्रमुख र उपप्रधान सहित अर्थ मन्त्रालयको नेतृत्व सम्हालेका मन्त्री विष्णु पौडेलको एक किसिमको चाहिँ दुर्घटना भयो। अहिले उपचार गरिरहेको अवस्था छ र उहाँहरू दुर्घटना भएको विषयलाई पनि आम मान्छेले स्वास्थ्य लाभको कामना बढी भन्दा अरू गाली गलोज र अरू अप्रिय घटनाको अपेक्षा गरेको देखिन्छ। सबभन्दा पहिला चाहिँ यो घटनालाई र त्यो भावनालाई कसरी हेर्नुहुन्छ?
अब त्यो घटना एउटा प्राविधिक विषय छ हैन, टेक्निकल विषय छ। त्यो घटना किन घट्यो, कसरी घट्यो भन्ने कुरा चाहिँ अब हाइड्रोजन त्यहाँ प्रयोग भएको चिज, त्यसमा आगो बत्ती बाल्ने कुरा, उद्घाटन गर्ने कुरा, त्यो विस्फोट हुनु सामान्य कुरा थियो भन्ने किसिमले व्याख्या भइरहेछ। त्यसमा धेरै हामी जान परेन।
हाइड्रोजन र बारुदको मिक्स हुँदा आगो लाग्नु स्वाभाविक
मिक्स हुँदा स्वाभाविक हो भन्ने कुरा त्यो देखियो होइन। अब त्यो देखियो पनि र घटना भयो। अब त्यो टेक्नोलोजी, त्यो प्रविधिको युज गर्ने, चलाउने, बनाउने मान्छे जसले त्यो सिस्टम डेभलप गरेको छ, जसले उद्घाटनको लागि त्यहाँ सम्पूर्ण वातावरण तयार पारेको छ, र त्यो गर्ने मान्छेलाई त्यो विषयको जानकारी थियो कि थिएन? त्यस्तो त्यहाँनिर बत्ती सत्ती बाल्दाखेरि, उद्घाटन गर्दाखेरि त्यहाँ कुनै विस्फोटक स्थिति आउँछ भन्ने कुरा, विस्फोटन हुन्छ, क्षति हुन्छ, मानवीय क्षति पनि हुनसक्छ भन्ने कुराको त्यो मान्छेलाई जानकारी थियो कि थिएन? र त्यो गर्ने मान्छे बेग्लै, त्यो बनाउने तयार पार्ने मान्छे बेग्लै र उद्घाटन गर्ने राजनीतिक गतिविधि गर्ने मान्छे अरू बेग्लै, त्यो स्थितिको बिच तालमेल नभएको हो कि? त त्यो मान्छे त इन्डिङसँग सुरुदेखि लिएर तयारी गर्नेदेखि अन्त्यसम्म बस्नुपर्ने तयारी अवस्थामा बस्नुपर्ने अवस्था थियो। अब ती मान्छे थिए कि थिएनन् त्यहाँ, त्यो एउटा विषयको रूपमा रहेको छ। र अब त्यो प्राविधिक त्रुटि थियो र त्यो घटना घट्यो, जो भए पनि त्यो घटना घट्नुपर्ने थियो, घट्यो। अब जहाँसम्म त्यो घटनाको घटिसकेपछि अब मान्छेहरूले व्याख्या गर्ने विषय, खास गरी मिडियामा। अब तपाईँलाई मिडियाको कुरो गर्दा हामीले अब अहिलेको प्रविधिको हामीले कुरा गर्नुपर्छ। खास गरी फास्ट अब हाम्रो प्रविधिले यति हामीलाई चाहिँ शीघ्र समाचार प्राप्त गर्ने, देशभरि मात्र होइन विश्वभरि नै इमिडिएटली कुनै पनि घटना आज हामी सेकेन्डभरमा घटना हुँदैछ हामी हेर्दैछौँ, विश्वभर हामी त्यो स्थितिमा छौँ, टेक्नोलोजीले त्यो गरेको छ, इजी एक्सेसमा छौँ मान्छेहरू होइन। अब टेलिभिजन भन्नुहोस्, अनलाइन पेपरहरू भन्नुहोस्, फेसबुक, युट्युब, टिकटक, रिल आदि लगायतका अहिले त एआई प्रविधिले के के गर्छ, नयाँ नयाँ प्रविधि विकास गरेको छ भन्ने आइरहेको छ। यी चिजहरूले गर्दाखेरि मान्छेहरूको सम्बन्ध सम्पर्क त्यो सूत्र चाहिँ एकदमै कसिलो बनेर गएको छ। अब स्थिति के भयो त भन्दाखेरि मनोवैज्ञानिक कुरा गर्दाखेरि यसको पछाडि त्यत्तिकै हामीले यसलाई व्याख्या गर्न सक्दैन, यसको पछाडि धेरै कारणहरू छन्। तत्कालीन कारण एकातिर छ भने दीर्घकालीन कारणहरू यसको पछाडि हुन सक्छन्। एउटा प्रविधिको विकासले हामी सबै जोडिएका छौँ र यसको पछाडि कतिपय मान्छे राजनीतिक कुरा मात्रै हो, त्यो मात्रै पनि होइन, यसको पछाडि तपाईँलाई सामाजिक विषय जोडिन्छ,
अझ बढी त सामाजिक मनोभावले विकास गरेको परिदृश्य हो।
गर्छ। अब तपाईँलाई त्यहाँ मैले यसो बुझ्दाखेरि त्यो सोसियल नेगेटिभिटीको सन्दर्भ एउटा क्रोनिक डिजिजको रूपमा नेपालमा आइरहेको छ।
त्यसमा खास गरी रिएक्सन व्यक्त गर्ने तिनवटा विधि देखिन्छ। जस्तो जेनरल, हामीले एउटा इभेन्ट्सको बारेमा त्यहाँनिर कसैले व्याख्या गर्यो भने धेरै मान्छेको एउटै कुरा हुँदैन नि त, एउटा जेनरल कुरा हुन्छ, यस्तो यस्तो भएर यस्तो हुनुपर्ने, पोजिटिभै हुन्छ, जेनरल भनेको सकारात्मकै हो। अर्को व्यङ्ग्य, सेटायर गर्ने त्यसमा हुन्छ, त्यसले धेरै ठुलो क्षति गर्दैन, व्यङ्ग्य हुन्छ। अर्को चाहिँ तपाईँलाई डिस्ट्रक्टिभ, प्रोभोकेटिभ हुन्छ। तिन खालको। जेनरल हुन्छ, तपाईँलाई त्यसले राम्रै गर्छ, पोजिटिभै त्यसले नतिजा दिन्छ होइन, एकदमै निष्पक्ष व्याख्या गर्छ उसले, त्यो मान्छेले। अर्को तपाईँलाई सेटायर गर्छ, त्यसले व्यङ्ग्य गर्छ, धेरै क्षति गर्दैन। अर्को एउटा शक्तिशाली युनिट के छ भन्दा प्रोभोकेटिभ। त्यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने त्यसको विरुद्धमा आगो ओकेल्छ, त्यसले जस्तो सुकै शब्द पनि त्यसले प्रयोग गर्छ, अपशब्द पनि त्यसले प्रयोग गर्छ र त्यसलाई चाहिँ यही इस्युमा चाहिँ यही इस्युलाई चाहिँ म्याग्निफाई गरेर त्यसलाई चाहिँ बदनाम गर्ने, त्यसको क्यारियरमा त्यसको व्यक्तित्वमा क्षति पुर्याउने सम्पूर्ण शक्ति चाहिँ उसले निश्चित त्यहाँनिर त्यो शब्दमा लगाएको हुन्छ। त यसैले अब यो के छ भन्नुहुन्छ भने अहिले आएर तपाईँलाई चाहिँ शिक्षित अशिक्षित सामान्य पढेको मान्छेले पनि यो काम गर्न सक्छ, यो प्रविधिको गर्न सक्छ। 5 वर्षको बच्चादेखि लिएर वृद्धसम्म शिक्षित अशिक्षित, अब सामान्य पढलेख गर्न जान्ने मान्छेले पनि यो आफ्नो पहुँचमा छ भने यो चिज प्रयोग गर्न सक्ने अवस्था देखिन्छ। र आजको स्थितिमा तपाईँलाई चाहिँ किन यो स्थिति आयो, यति खतरनाक अवस्था किन आयो त, विस्फोटक अवस्था आज तपाईँले भर्खरै मलाई सुनाउनु भयो त्यो घटनाको बारेमा मात्रै नै सिङ्गो राजनीतिक परिदृश्यको बारेमा पब्लिकले व्याख्या गर्ने।
अझ यसमा थोरै जोड्ने हो भने रुगाखोकी लाएर उपचार मात्रै गर्दै गरेको अवस्था हुन्छ, तर आइसियुको उपचार गर्दै गरेको तस्बिर सार्वजनिक हुन्छ र श्रद्धाञ्जलीका भाषाहरू प्रयोग हुन्छन् भनेर त स्वयं प्रधानमन्त्रीले सार्वजनिक रूपमा बोलिसकेको कुरा छ।
हजुर, हो।
र नेताहरू बिरामी हुँदा उसको स्वास्थ्य लाभको कामनाभन्दा अन्त्यको प्रार्थना गरिने अवस्थामा नेपाली समाज राजनीतिक दलप्रतिको अविश्वास, ठुलो घात प्रतिघात र उनीहरूले पटक पटक जनमानसलाई गरेको बेइमानी, त्यसले निकालेको परिणाम मात्रै हो कि यसका अरू कारण पनि छन्?
यसको मेन उद्देश्य के हुनसक्छ भन्दाखेरि त्यो व्यक्तिको व्यक्तित्वलाई डिग्रेड गर्ने, त्यो त कुनै पार्टीको नेता पनि हुनसक्छ होइन। अब अहिले आएर चाहिँ अब सामाजिक कुराहरू मात्रै छैनन्, यसमा के छ भने खास गरी पोलिटिकल कुराहरू। अब तपाईँलाई राजनीतिक कुराको अलिकति डिटेलमा हामी जानु होला, सामाजिक कुरा थोरै हामीले गऱ्यौँ, साइकोलोजिकल अहिलेको वातावरण सामाजिक परिवेशको कुरा हामीले गऱ्यौँ र यसमा अर्को एउटा आर्थिक परिवेश, यो चाहिँ सानो पार्टको रूपमा त्यो रहेको छ। इकोनोमिक एस्पेक्ट चाहिँ बेरोजगार छ, रोजगारीको केही छैन, अनि फेरि तपाईँलाई
त्यसले आर्थिक फ्रस्ट्रेसन ल्याएको छ,
एकदम छ बेरोजगार धेरै मान्छे। अब अहिले आएर तपाईँलाई रोजगारीको लागि लाखौँको सङ्ख्यामा मान्छेहरू चाहिँ विदेशमा छन्, अरबतिर छन्। अब अहिले तपाईँलाई उनीहरू त प्रविधिको पहुँचमा छन् नि त, हुम्ला जुम्लाको कोही कुनै गाउँको मान्छे सम्भवतः यो विषयमा नअटाउन सक्छ, न त उसँग नेट छ, न त उसँग प्रविधि छ, न त उसँग टेक्नोलोजी छ, न त मोबाइलै छ।
तर देश बाहिर गएको मान्छे त प्रत्यक्ष रूपमा जोडिएको छ यो विषयमा।
अब तपाईँलाई उस जहाँ काम गर्छ, जुन कम्पनीमा काम गर्छ, त्यो देश त डेभलप कन्ट्री हो नि त। लाखौँको सङ्ख्यामा हाम्रा मजदुरहरूलाई उसले लगेको छ देश विश्वभरका भने त्यो प्रविधि सम्पन्न मुलुक हो। त त्यो प्रविधिको निकट भएर बस्ने मान्छे अहिले आएर तपाईँलाई चाहिँ एग्रेसिभली त्यो बाहिरबाट आइरहेको छ त्यो कुराहरू इमिडिएटली। फेरि कस्तो छ त भन्नुहुन्छ भने अहिले भएका गतिविधिलाई एकदमै सिन्सियरली हेर्ने क्या, सतही रूपले हेर्ने, एकदम सिन्सियरली हेर्ने, आजको के गरे घटना घटना घन्टा घन्टाको घटना, त्यसमा आफ्नो प्रतिक्रिया जनाउने त्यो एउटा पद्धति चाहिँ विकास भएको छ। त्यसैले मैले यसलाई के भने प्रोडक्टिभ सेक्टरमा मान्छे अब अहिले छैनन्, धेरै मान्छेहरू बेरोजगार छन्। अब कि समय बर्बादी पनि भइरहेको छ, उनीहरूको समय बिताउने काम पनि भइरहेको छ, त्यो एउटा सर्टेन ग्रुपले पनि यो काम गरिरहेछ भन्ने मलाई लाग्छ। अब तपाईँलाई अब डिग्रेड गर्ने, ह्युमिलेट गर्ने र त्यो व्यक्तिको मात्र होइन, त्यो राज्य अब अहिले आएर फेरि राज्य, अब राज्य कुरा मेन विषय चाहिँ हजुर
होइन, यसमा थोरै जोडौँ। जस्तो कुनै पनि एउटा व्यक्ति जन्मिँदै कसैको चरित्र हत्या गर्नको निम्ति, कसैलाई अपमान गर्नको निम्ति, कसैलाई होच्याउनको निम्ति, कसैलाई खसाल्नको निम्ति, कसैलाई झार्नको निम्ति, अपराध गर्नको निम्ति भनेर त कोही जन्मेको पनि छैन र त्यसलाई त्यो चाहना पनि हुन्न।
हो
तर यो बिन्दुमा व्यक्ति किन आइपुग्छ? अझ विशेष गरी यस्ता टार्गेटहरू त राजनीतिज्ञलाई बढी छ, नेतालाई बढी छ, यसमा जाऊँ न।
हो हो हो, मेन कुरा अब मेन हाम्रो छलफलको मुद्दा नै राजनीतिक मुद्दा हो, किनभने अहिले घटेका घटनाहरू राजनीतिक व्यक्तिसँग सम्बन्धित छन् र फेसबुक यता युट्युब यी आदि इत्यादि कुराहरूमा चाहिँ यदि कसैको बारेमा नेगेटिभ कमेन्ट यदि म्याक्सिमम् छ भने, धेरैभन्दा धेरै छ भने राजनीतिक व्यक्तिको बारेमा किन राजनीतिक नेतृत्व, पार्टीको नेतृत्वप्रति लक्षित यस खालका कुराहरू आए? सामाजिक सेवाका लागेका मान्छेहरू बारेमा आउन सक्थ्यो होला, आर्थिक उद्योगपति, अब अहिले उद्योगपति व्यापारीको तर्फ पनि लक्षित छ नि त, हामीले यो भन्नु हुँदैन
त्यो राजनीतिसँग जोडिएका कारणले गर्दा छ। फेरि
हो। अब उद्योगपति व्यापारीहरूको घरमा बसेर मिटिङ गरेर सरकार बनाए, उद्योगपति व्यापारी सञ्चारकर्मीहरू चाहिँ के अरे सरकार ढाल्ने उसमा हैसियतमा छन्, उद्योगपति व्यापारीको सुविधाको लागि यो गर्यो,
बजेट बनाउनको निम्ति जुन गोप्य बन्नुपर्ने हो त्यसमा अर्थमन्त्रीको गोप्य बैठकमा एउटा व्यापारी घराना छिरेर बजेटका बुँदाहरूलाई नै हेरफेर गरेको आरोप छ।
आरोप छ। त यी विषयहरूले के गर्छन् भन्दाखेरि अहिलेको राजनीतिलाई उद्योगपति व्यापारी र ठुला सञ्चारकर्मीहरू र उनीहरूको पकटमा अहिले राख्ने अवस्था छ र यो अहिलेको सरकार ढाल्ने, कुनै पार्टीको नेतालाई डिफेम गर्ने, कसैलाई माथि उठाउने त्यो मिडिया सेक्टर, भने बलियो मिडिया सेक्टर है, ठुला मिडिया सेक्टर।
सर, यसमा त अझै अझै गहिराइमा जाउँ।
हजुर,
यो कस्तो भने जो आम सञ्चार माध्यमको रूपमा दर्ता भएका सञ्चार माध्यम छन् उनीहरूले प्रत्यक्ष रूपमा कसैलाई उचाल्न र थेचार्न मिल्न सक्ने अवस्था कोड अफ कन्डक्टले छैन।
छैन,
ठुला आम सञ्चार माध्यमले कसैलाई होच्याउने र ठोस्याउने गर्न सक्ने अवस्था पनि बन्दैन।
बन्दैन।
तर यो कुरा त स्वतःस्फूर्त रूपमा सबैभन्दा बढी कहाँबाट आइरहेको छ त भने सामाजिक सञ्जाल मार्फत व्यक्तिले जनाइरहेको प्रतिक्रियामा केन्द्रित छ भने यसमा त रणनीतिक रूपमा कोही डिफर्म गर्न खोजेको जस्तो पनि देखिन्न। कसैको मानहानि र चरित्र हत्या हुन्छ भन्ने कुरा पनि नबुझेको व्यक्तिले गरिरहेको छ। अझै भने एकदमै सूक्ष्म तहमा गएर यसलाई बताउने हो भने समाजको सबैभन्दा तल्लो पङ्क्तिका मान्छेले यो ढङ्गको आक्रोश राजनीतिज्ञलाई किन व्यक्त गरिरहेका छन्? That is my question.
त्यो एकदम त्यो चिज हो। अब पोलिटिकल यसमै छलफलमै हामी जानुपर्ने हुन्छ। तर यसको लागि सबैभन्दा ठुलो जिम्मेवार को हो त भन्दाखेरि त्यो पोलिटिकल हेड हो, ती राजनीतिक दलका नेतृत्वहरू हुन्। अब एउटै तपाईँलाई इक्जाम्पल पर्याप्त छ, हाम्रो अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओली, उहाँको बारेमा हामीले भन्नै पर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यसभन्दा अगाडि चाहिँ तपाईँलाई शपथ ग्रहण गराउँदाखेरि उहाँले के भन्नुभयो त?
शपथ ग्रहण गराउँदा
ईश्वरको नाममा भन्ने ठाउँमा त्यो पर्दैन भनिदिनु भयो, होइन? अब यसले के बुझाउँछ भन्दाखेरि त्यो एउटा संवैधानिक पदमा उहाँ शपथ ग्रहण लिँदै हुनुहुन्छ। संविधानमा, यो संविधानमा ईश्वरको नाममा भनेर लेख्ने मान्छे मध्येको एउटा मान्छे त केपी ओली हो नि, म त्यसरी बुझ्छु है। एमालेको सिग्नेचर छैन त्यो संविधानमा
पक्का छ, अध्यक्ष पनि उहाँ नै हुनुहुन्थ्यो अझ त्यो पार्टीको,
हो। संविधानमा त्यो संविधान निर्माण गर्दाखेरिको अध्यक्ष उहाँ हुनुहुन्थ्यो भने,
र संविधान जारी भइसके पछाडिको पहिलो प्रधानमन्त्री पनि उहाँ हो।
उहाँ नै हुनुहुन्थ्यो भने उहाँले किन त्यो चाहिँ ईश्वरको नाममा नलेख्नु, जनताको नाममा लेख्नु न त, अथवा त्यो पर्दैन भन्ने शब्द लेख्दा पनि हुन्थ्यो होला नि त। त एक किसिमको ह्युमिलिएसनको विषय हो, ठट्टा रमाइलोको विषय हो यो देशको प्राइम मिनिस्टर बन्ने विषय जो चाहिँ राष्ट्रपतिसँग शपथ ग्रहण गर्दैछ। त्यसैले अब यस्तो नेतृत्वले अब गरेको व्यवहार, अब अहिले सबैभन्दा बढी गाली गलोज, अब त्यो हामीले फेसबुकमा यसो जोइन भएका युट्युबमा उल्लेख गर्ने लेख्ने मान्छेहरूलाई हामीले इङ्गित गर्दैछौँ। त यसमा त सबभन्दा बढी गाली गलोज र अपमान गर्ने नेताहरूमा त अब शेरबहादुर देउबा काङ्ग्रेसका त त्यति अब बोलेको सुनिँदैन, होइन? दुईटा नेताको त हामीले स्पिच सुनेका छौँ नि त, छैनौँ र? केपी ओली प्रचण्डको एकले अर्कालाई गर्ने कटाक्ष, प्रयोग गर्ने शब्द, त्यो लेभलको त्यो नेतृत्व अब प्राइम मिनिस्टर भयो भने अब हिजो अस्ति भर्खर मात्रै होला यो देशको प्रधानमन्त्रीले यदि यसरी बोल्यो भने कता डाँडा कटाइदिन्छु, यता नागढुङ्गा कटाइदिन्छु, यता साँखु कटाइदिन्छु भने होइन। त त्यो चिज जरुरी हो कि होइन? त्यो देशको प्राइम मिनिस्टरले बोल्ने विषय हो कि होइन? कतिपय विषयहरूमा जवाफै दिनुपर्छ र एन्सरै गर्नुपर्छ र पब्लिकले सामान्यभन्दा सामान्य मान्छेले उठाएको बारेमा
अलिक परबाट आउँ। अब नेपालमा राणा शासन फाल्दा तत्कालीन प्रजा परिषद पछि नेपाली कङ्ग्रेस हुँदै आइपुग्दाखेरि पनि गाली गरेको राणालाई हो।
न
यो दलीय व्यवस्था ल्याउनको निम्ति गाली गरेको राजालाई हो।
62-63को जनआन्दोलन भन्छौँ, अहिले त जनआन्दोलन भन्ने शब्दावली प्रयोग गर्न पाइँदैन भनेर अदालतले भनिसकेको छ। सशस्त्र युद्ध भनौँ 10 वर्षको 62-63को आन्दोलनको कुरा गरौँ, उनीहरूले पनि गाली गरेको काङ्ग्रेस र एमालेलाई हो। अहिले फेरि यिनै काङ्ग्रेस, एमाले र माओवादीलाई गाली गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र स्वतन्त्र मेयर बालेन आइपुगेका छन् भने यो नेपालको political tendency, political culture, political legacy, राजनीतिक व्यक्ति र राजनीतिक संस्थाको जन्म र उदय नै एउटालाई गाली गर्ने बिन्दुबाट किन सुरुवात छ?
अब के हुँदो रहेछ भन्दाखेरि राणाहरूको तपाईँले कुरा गर्नुभयो, म इतिहासकै
त्यो राजनीतिक सृजनशीलताको कुरा त त्यहाँ छैन,
अब राणाहरूकै कुरा गर्दाखेरि अब राणाहरूको बारेमा सकारात्मक हामीले पञ्चायतकालमा हामीले पढ्नु पर्यो। राणाको बारेमा पञ्चायतकालमा हामीले पढ्दाखेरि एकदमै नेगेटिभ कुराहरू हुन्थे होइन। पञ्चायत भन्ने विषय पढ्नु पर्थ्यो, त्यसमा अब गालीको पञ्चायतको समर्थन अब त्यो गर्ने, राणाको विरुद्धमा गर्ने, जङ्गबहादुर यस्ता थिए भनेर त्यो गर्ने, राजाले यो अवस्थामा राखे भन्ने। तर अब पछिल्लो समयमा आएर 46 सालको आन्दोलन पछाडि, 46 सालको आन्दोलन पछाडि राजनीतिक दलहरूले स्वतन्त्रता पाए, खुल्ला रूपले प्रतिस्पर्धा गर्ने अवस्था आयो। र त्यो बेलादेखि नै तपाईँलाई चाहिँ अब एक किसिमको अर्कै खालको इन्भाइरोमेन्ट तयार भयो। त्यो इन्भाइरोमेन्ट कस्तो त भन्दाखेरि दलहरू बिचको द्वन्द्व। हिजो त के थियो, पञ्चायत एउटा थियो, त्यो पञ्चायत विरुद्धमा सङ्घर्ष गर्ने कम्युनिस्ट पार्टी, काङ्ग्रेस, अरू पार्टीहरू थिए। के अरे चाहिँ अराष्ट्रिय तत्त्व भनिन्थ्यो त्यो बेलामा, त्यो अराष्ट्रिय तत्त्व भनेर त काङ्ग्रेसलाई भनिन्थ्यो, इतर शक्तिलाई त्यहाँ विभिन्न नामले गाली गरिन्थ्यो। अब त्यस पछाडि आएर तपाईँलाई चाहिँ 46 पछाडि पञ्चायतलाई गाली गर्ने कुरा चाहिँ हरायो है। पञ्चहरूलाई एउटा कुरा चाहिँ त्यसमा परिवर्तन आएको छ, पञ्चायतले राणालाई गाली गर्थ्यो, तर 46 पछाडि कङ्ग्रेस एमालेहरूले चाहिँ पञ्चायतलाई गाली गरेनन्। पञ्चायतको बारेमा धेरै ठुलो त्यहाँनिर व्याख्या जस्तै राणाको विरुद्ध हुन्थ्यो नि, त्यसलाई समाप्त गरिसकेपछि त्यसबारेमा खासै थियो चर्चा भएन। र 46 सालको आन्दोलन पछाडि सङ्घर्ष
किनकि राजालाई मानेर हिँड्नुपर्ने अवस्था थियो नि, त्यो कारण पनि होला।
राजालाई अब 46को संविधानले त 47को संविधानले त तपाईँलाई राजालाई चाहिँ सार्वसत्ता सम्पन्न अधिकार दिएन, जनताको नाममा सार्वसत्ता रहने
होइन, खोपीकै राजा माने पनि त्यति धेरै लालछना लाउन त अब त्यो अलि स्वीकार्य कुरा भएन।
भएन। अब तपाईँलाई त्यो भन्दा त्यो 46-47 सालको संविधान पछाडि भएको निर्वाचन पछाडि चाहिँ अब द्वन्द्व कसको बिचमा सुरु भयो त भन्दा काङ्ग्रेस र कम्युनिस्टको बिचमा। त्यतिखेर त बिहाबारी नहुने, ए अब हामी त्यता पनि जानुपर्छ, इतिहास हामीले सम्झिनुपर्छ। काङ्ग्रेस काङ्ग्रेसको मात्रै बिहा हुने, एमाले एमालेको मात्रै बिहा हुने, दुश्मनी तपाईँले यति चर्मत्व, तपाईँले काङ्ग्रेसले खाएको धाराको पानी एमाले खाने नखाने, तोडफोड आन्दोलन सानो भयो त। 47 साल पछाडि यति तिक्ततापूर्ण सम्बन्ध, त्यस्तो अनुभव त मैले इतिहासमा कहिले गरेकै छैन। त्यो दुईटा राजनीतिक दलको बिचमा यति तिक्तता, बिहा नै नहुने, पानी नै नखाने, कोठामै घरमै नजाने, सम्बन्ध कति टुटे, के के भए, त्यो अवस्थासम्म एकदमै तितोपनको अवस्था मैले पनि फिल गरेको छु। सायद तपाईँहरूले पनि त फिल गर्नुभयो होला 46 साल पछाडिको मान्छेहरूले, होइन। अब पछिल्लो समयमा आएर 62-63को आन्दोलन पछाडि अब यतातिर माओवादीलाई गाली गर्ने कुराहरू थिए, होइन। अब त्यस पछाडि राजालाई गाली गर्ने विषय पनि आयो, राजाले त्यो गरिसकेपछि, कु गरिसकेपछि राजालाई हटाइसकियो। र अहिले त अब ग्रेजुअली के हो त भन्नुहुन्छ भने सिचुएसन उल्टेर आयो। अब तपाईँले अघि उठाए जस्तै राजसभाको कुरा उठाउनुभयो। अब अहिले परिस्थिति कस्तो भएर आयो त भन्नुहुन्छ भने नयाँ नयाँ शक्तिहरू उजागर भएर आए, कङ्ग्रेस, एमाले, माओवादी। एक जमानामा माओवादी यो देशको सबैभन्दा ठुलो शक्ति बनेको होइन र 62-63को आन्दोलन पछाडि भएको संविधान सभाको पहिलो निर्वाचनमा यो देशको सबैभन्दा ठुलो शक्ति माओवादी थियो, होइन। माओवादीले चाहिँ एउटा आशा थियो, एउटा संविधान सभा निर्माण भयो, संविधान सभाले संविधान निर्माण गर्न सकेन, अर्कोचोटि संविधान सभा निर्माण भएर चाहिँ बल्ल बल्ल त्यसले संविधान चाहिँ निर्माण गरेको 72को अवस्था हो। र जनताको अपेक्षा धेरै थिए नि त, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो देशले बिल्कुल नयाँ कुरा पायो। न त त्यो 7 सालमा पाएको थियो, न त 46मा पाएको थियो। 62-63को आन्दोलन पहिलो पटक 72को संविधानले तिनवटा कुराहरू जुन चाहिँ 46 साल 47 सालको संविधानमा नभएका कुराहरू त्यो संविधानमा हाल्यो। अब त तपाईँलाई आशा त पलायो नि त, यत्रो त्याग त 70,000 मान्छे मरेको कुराहरू छ। 3 सालदेखि नेपाली राष्ट्रिय कङ्ग्रेस, अखिल नेपाली राष्ट्रिय कङ्ग्रेस, अखिल भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेसको नामबाट सुरु भएको होइन।
6 सालमा नेपाली कङ्ग्रेस बनेको, तपाईँलाई 6 सालमै नेपाल कम्युनिस्ट पार्टी जन्मिएको, लामो इतिहास विरासत बोकेका राजनीतिक दलहरू जसले लामो समयसम्म सङ्घर्ष गरे, उनीहरूले कहाँ दुईटा शक्ति त ढालेकै हो नि त। सानो सङ्घ, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने 7 सालमा सङ्घर्ष गर्ने नेपाली कङ्ग्रेस गणतन्त्र ल्याउने अवस्थासम्म 72को संविधानसम्म पनि उयो कन्टिन्यू गर्दैछ, कम्युनिस्ट पार्टीहरू पनि त्यही अनुसार गर्दैछ होइन, लामो त्याग त। अब 7 सालमा पनि सफलतापूर्वक आन्दोलन गर्यो, 36 सालको मुभमेन्ट गर्यो, 46 सालको मुभमेन्टमा त्यही थियो, अनि तपाईँलाई 62 63को जनआन्दोलनमा त्यही सक्रिय थियो नि त।
र अहिले सरकारको नेतृत्व उसैले गरिरहेका छ।
72मा संविधान बनायो, अहिले त्यही शक्तिमा छ। त एउटा कुरा, एउटा पाटो चाहिँ उज्यालो पाटो यिनीहरूको के हो त भन्दाखेरि एउटा होइन, बारम्बार पटक पटक सङ्घर्ष गर्ने, आन्दोलन गर्ने र त्यसलाई सफलतामा पनि पुर्याउने काम चाहिँ उनीहरूले गरेका हुन्।
यो सफलतालाई यसो हेर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था नेपालमा भयो र संसारकै सबैभन्दा उत्कृष्ट संविधान नेपालले बनायो भन्ने ठाउँमा हामी पुग्यौँ।
अब हो हो हो
तर अमेरिकाले सङ्घीयता कार्यान्वयनको निम्ति दिने भनेको बजेट रोक्का गर्ने निर्णय गरिसके पछाडि अब हामी कहाँ सङ्घीयता के हुन्छ भन्ने प्रश्नको घेराभित्र हामी पुगिसक्यौँ। हाम्रो सङ्घीयता ऋणमा चलिरहेको सङ्घीयता हो।
हो
अर्को कुरा, नेपालमा लोकतन्त्र त आयो, तर आवधिक निर्वाचन 5 वर्षमा एउटा बाक्साभित्र त्यो ढ्वाङभित्र मत खसाल्नको निम्ति आयो।
हो
नेपालमा लोकतन्त्र त आयो, कसैलाई नेता बन्न र दल चलाउनको निम्ति आयो भनेको दलीय व्यवस्था त प्रष्ट रूपमा आयो।
हो।
नेपालमा व्यवस्था त प्रष्ट रूपमा बदलियो, तर नागरिक तन्त्र, नागरिकको राज्य सत्तामा पहुँचको कुरा, नागरिकको जीवनसँग जोडिएको कुरा तपाईँलाई थाहा छ? यो देशमा सिलिन्डर पड्केर सिङ्गो शरीर जलेका व्यक्तिहरू आज कुहिएर बस्नुपर्ने अवस्था छ। नेताहरूलाई मिनट नपुग्दै हेलिकप्टरमा राखेर एउटा अस्पतालमा ल्याइन्छ। नेपालमा गगनचुम्बी सिसाका भवनहरू बनाइएको छ, टावर बनाइएको छ। हेर्नुहोस् त, लाजको मर्नु, एउटा राम्रो उपचार गर्नुपर्ने अस्पताल छैन भनी यी राजनीतिज्ञले नागरिकको प्रत्यक्ष जीवनमा जोडिएको के त्यस्तो विषयमा अथवा सवालमा रूपान्तरण गरिदिएका छन् र आम नागरिकले यिनीहरूलाई सम्मान गर्नुपर्ने।
तपाईँले ठिकै क्वेसन राख्दै हुनुहुन्छ। समस्या धेरै छन्। हामीले पनि बेला बेलामा टेलिभिजन तपाईँहरू बोलाउँदा भन्ने गर्छौँ, गणतन्त्र आयो, राजालाई हटाइयो, ल ठिक छ, एउटा राष्ट्रपति देशमा बस्ने भयो, असंघीयता ल्याइयो।
राजा पनि जनतासँगको दूरी टाढा थियो, राष्ट्रपतिको पनि जनतासँगको दूरी टाढा छ। फगत नाम कसैको फेरियो होला, आम जनताको निम्ति त त्यही छ।
अब सङ्घीयता, अब यहाँनिर एउटा व्याख्या विश्लेषण नै अलिक गलत भयो। के हो त भन्दाखेरि सङ्घीयता विरोधी भनेपछि एकचोटि तपाईँलाई उभिन बोल्नै गाह्रो हुन्थ्यो, यो राष्ट्रिय तत्त्व संहिता विरोधी भनेर भन्थे मान्छेहरू है। सङ्घ स्थापना भयो, 7वटा प्रदेश निर्माण गरियो र त्यो सङ्घको त मूल मर्मै पो यसमा त गाँठै चुरो कुरै पो यसमा रहन्छ। के भएछ त भन्नुहुन्छ भने संविधानको धारा 232 मा त्यो सङ्घ सम्बन्धी मूल मुद्दा नै त्यसमा चाहिँ ओझेल पार्ने गरी व्यवस्था गरेको रहेछ। भनेको के छ त भन्दाखेरि सङ्घले स्थानीय तहसँग सम्बन्ध गर्दाखेरि प्रदेश सरकार सिधै गर्नेछ, सङ्घले सिधै गर्नेछ र आवश्यकता ठानेमा मात्र प्रदेश सरकार मार्फत गर्नेछ। अनि सङ्घले आवश्यकता ठान्छ? विश्वका यदि सङ्घीयता भन्ने चिज चाहिँ नेपालमा पहिलो पटक प्रयोग भएको होइन भने, अन्य कुनै देशबाट आयातित संवैधानिक व्यवस्था हो भने त्यहाँको संवैधानिक व्यवस्थाका मूल मुद्दाहरूलाई, मूल मन्त्रहरूलाई यसमा समावेश गर्नुपर्छ कि पर्दैन त? त्यो अधिकार हैसियतमा राख्नुपर्छ कि पर्दैन त? यो के अमेरिकाको सङ्घीयता सिस्टम अनुसारको छ? यो के इन्डियाको भारतको सङ्घीयता अनुसारको अधिकार सम्पन्न सङ्घीयता छ? धारामा प्रश्न तपाईँ लेख्न सक्नुहुन्छ। त्यो प्रदेशले रोइरहेको छ, म अधिकार चाहिँ केन्द्र सरकारसँग भन्छ। सङ्घीयताको बारेमा धेरै ठुल्ठुला कुरा गर्ने मान्छेहरू प्राइम मिनिस्टर धेरै भइसके, तर उनीहरू पनि तयार छैनन्। त्यो सम्पूर्ण अधिकार चाहिँ खिचेर माथि लिने अनि प्रदेशको कल्पना गर्ने, संसदको चुनाव, अधिकारविहीन संसदको अवस्था र अधिकारको विभाजनको बारेमा आज तपाईँलाई चाहिँ प्रदेशभन्दा शक्तिशाली स्थानीय तह भएर आएको छ। स्थानीय तहलाई वास्तवमा अधिकार सम्पन्न धेरै हदसम्म उनले अधिकार प्रदान गरिएको छ।
यो पनि ठिक छ, तर आजको अवस्थामा आइपुग्दा नागरिकहरूले आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेर नेतालाई त यो तहसम्म गाली गलौजमा मात्र उत्रेका छन्।
हो
त्यो पनि विधेयक ल्याएर कानुन बनाएर रोक्ने प्रसङ्ग सरकारले प्रपञ्च रचिरहेको छ। यद्यपि त्यो नागरिक स्वतन्त्रतासँग जोडिने विषय हो भन्ने विषयमा पनि अर्को कोणबाट बहस छ। यो कुन टुङ्गोमा पुग्छ मूल्याङ्कन गर्ने विषय होला। तर आजको दिनमा गाली गलौजको अवस्थामा नसुध्रिएका नेतालाई नागरिकले कतै ठुलै भौतिक आक्रमणसम्म, ठुलै एक किसिमको चाहिँ तपाईँको विद्रोहसम्म पुग्ने परिस्थिति त बन्दैन।
अब यो वातावरण विस्फोटक स्थितिसम्म किन आयो त? दुई चारवटा पोइन्ट हामीले भन्नुपर्छ। हामीले चाहेको के थियो त? यत्रो वर्ष तपाईँले 70-80 वर्ष सङ्घर्ष गर्नुभयो, चाहेको के थियो? पोलिटिकल स्टेबिलिटी हो कि होइन? तपाईँले चाहेको के हो? राजनीतिक स्थिरता हो कि होइन?
मैले यसमा थोरै कुरा जोडेँ। यो देशमा राजनीतिक स्थायित्व त कम्युनिस्टले पनि 2/3 पाइसक्यो, काङ्ग्रेसले पनि 2/3 पाइसक्यो भने नेपालमा राजनीतिक स्थायित्व जनताले ब्यालेट बक्स मार्फत सङ्ख्यात्मक रूपमा पुर्याइदिएर पनि नहुँदो रहेछ नि भन्ने चिज त प्रष्ट भइसक्यो भने नेपालको निम्ति स्थायित्व के हो?
हो। अब एउटा कुरा चाहिँ मेजोरिटी गभर्मेन्ट पनि ढलेको छ। कसरी ढल्यो त भन्दा पार्टी विभाजन भएर। नेपाली कङ्ग्रेसको पार्टी त पहिले
फरक फरक पार्टी भए पनि पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो पटक प्रधानमन्त्री बन्दा 90%ले उनलाई विश्वासको मत हालेको होइन।
त्यो भयो हो। अब तपाईँलाई 48 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसको सिङ्गल मेजोरिटी थियो, 56 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसको सिङ्गल मेजोरिटी थियो र पछिल्लो समयमा नेपाल कम्युनिस्ट पार्टी बनेर होइन, त्यो बेला दुईवटा पार्टी थिए चुनावमा जाँदाखेरि, तर एउटा नेपाल कम्युनिस्ट पार्टी बनेर माओवादी र के अरे चाहिँ एमालेको पनि एउटा मेजोरिटी गभर्मेन्ट झन्डै दुई तिहाईको सरकारको बनेको अवस्था थियो। तर त्यो चिज पनि पछि विभाजन भएर विघटन भएर हुँदैन। त त्यसैले अब अहिलेको संविधानमा चाहिँ एउटा समस्या छ। त्यो संविधानमा समस्या भनेको जुन 60-40 को समानुपातिक जुन व्यवस्था छ त्यसले चाहिँ तपाईँलाई जतिसुकै जबरजस्ती अलिकति पपुलर पार्टी भयो भने, हिजो त कङ्ग्रेसले ल्याएको नि, दुईचोटि ल्याएको नि त, त्यो स्थिति देख्न पाउनुहुन्न तपाईँले। एक जमानामा त मेजोरिटी गभर्मेन्ट त दुई पटक बनेकै हो नि त।
होइन, हिजोको दिनमा पनि काङ्ग्रेसले पाउँदा किसुनजीलाई टाउकोबाट चिसो पानी खनाउने काम त गिरिजाप्रसाद कोइरालाले गरेका हुन् भने जब पोलिटिकल्ली क्यारेक्टरै छैन, पोलिटिकल्ली कल्चर नै छैन, पोलिटिकल डिसिप्लिन नै छैन, आफ्ना मतदाताप्रति उत्तरदायित्वको भाव नै छैन, संवैधानिक कुनै निकायप्रतिको त्यसलाई संरचनागत एउटा ढाँचा बनाएर त्यसलाई फस्टाउँदै लैजानुपर्छ भन्ने विचार, चाहना, दृष्टिकोण नै छैन, नातावाद, कृपावाद, परिवारवाद, अहमतावादमा मात्रै राजनीति केन्द्रित छ भने, सिङ्गो ढोङ बोकेर नेताले हिँडिरहेको छ भने तपाईँ जस्तो व्यवस्था ल्याए पनि के हुन्छ यी नेताबाट?
गरेको हो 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 हो। तपाईँले भने जस्तै यो सही कुरा छ। अब स्थिति के हो त भन्नुहुन्छ भने जस्तो 32 सिटको चुम्बकीय के चमत्कारिक ठुला पार्टीहरू एउटा 90 सिटको पार्टी छ, तपाईँलाई चाहिँ अर्को 78-80 सिटको पार्टी छ, दुईवटा पार्टीलाई छोडेर 32 सिटलाई तपाईँले जिउ जिउ गरेर तपाईँले दुईचोटि पाले पालो गरेर सरकार बनाउन लानु भएको अवस्था हो नि त, होइन? वास्तवमा ठुलो पार्टीले सानो पार्टीहरूसँग मिलेर अथवा फर्स्ट पार्टीले सेकेन्ड पार्टीले गर्नुपर्ने अवस्था थियो। अब स्थिति के हो त भने थर्ड पार्टीले यसरी धेरै गर्यो, अब यसलाई चाहिँ सिध्याउनुपर्छ भन्ने किसिमले गरेर फर्स्ट र सेकेन्ड पार्टी मिल्दाखेरि पनि अब राजनीतिक वातावरण चाहिँ अर्को बन्ने हो। अब तपाईँलाई मेन कुरो चाहिँ तपाईँलाई चाहिँ रुल अफ लको समस्या हुँदो रहेछ। स्थिरताको कुरो त हामीले गरिहाल्यौँ। अहिले फेरि एकचोटि एउटा मुभमेन्टको जरुरी छ जस्तो लाग्छ मलाई। तपाईँलाई प्रयोग हुने संविधान नियम र कानुन र मलाई प्रयोग हुने संविधान नियम र कानुनमा फरक देखियो भने त्यो लोकतान्त्रिक व्यवस्था होइन। अन्धो हुन्छ, तराजु लिएर बसेको हुन्छ न्यायमूर्ति, न्याय त्यो विधि विधान कानुन, र त्यसले आँखा चिम्लेर को हो भनेर यो मेरो पार्टीको यताउति अर्को पार्टीको भनेर छुट्याउँदैन। उसले समान रूपले हेर्छ, समान रूपले कानुन गर्छ। त्यो कानुन सबैको नजरमा समान हो भन्ने सिस्टम र त्यो पद्धति जबसम्म विकास हुँदैन तबसम्म साँचो अर्थमा लोकतान्त्रिक पद्धति विकास भएको मान्न सकिँदैन। अहिले ठुलो समस्या त्यो छ। अहिलेको ल्याकिङ विधिको शासन, विधि व्यक्ति व्यक्तिमा पार्टी पार्टीमा फरक लागू हुने सिस्टम चाहिँ एकदमै गम्भीर यसको समस्याको रूपमा छ।
अब विधिको शासनको सन्दर्भमा म केही फेहरिस्त प्रस्तुत गर्छु।
हजुर भन्नु।
यी ठुला पार्टी त खराब भए भए, रवि लामिछाने पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको मन्त्री बने, जहाँ उनको उजुरी छ त्यही मन्त्रालय लिन गए। यो बरु काङ्ग्रेस र कम्युनिस्टले कुनै एउटा पूर्वपक्षको निम्ति थुनामा रहेको व्यक्तिहरू थुनिँदाखेरि अदालत र प्रहरी कार्यालय घेर्न गएका थिएनन्, रासोपाका कार्यकर्ता गए। अवस्था यतापट्टि नयाँ भनेर आउने सुशासनको विधि स्थापित गर्छु भन्नेको हरिबिजोग कन्तबिजोग त्यहाँ छ।
अर्को कुरा, यी पुराना राजनीतिक दलहरूबाट हुन्न भनेर आएका आशालाग्दा युवा नेता बालेन्द्र शाहको अवस्था, श्रीमती चढेको गाडी ट्राफिक प्रहरीले चेक जाँच गर्दा सिंहदरबार जलाइदिन्छु भन्छन्। यति धेरै बजेट भएको काठमाडौँ महानगरपालिकाले आफैले खर्च गर्न सक्ने ठाउँ छैनन्। उनले केन्द्र र प्रदेशसँग समन्वय गरेर ठुल्ठुला प्रोजेक्ट यहाँ बनाउनु पर्ने हुन्छ। उनी आफू नेता बन्नको निम्ति त्यो बजेटलाई अनिर्णयको बन्दी बनाएर टोकरीभित्र राखेको अवस्था छ। सिंहदरबार जलाइदिन्छु भन्छन्, एउटा पूर्व प्रधानमन्त्रीसँग अथवा मन्त्रीसँग पौठे जोरी खेलेर बस्छन् उनी भने अब नेपालको अहिलेको यो विद्यमान अवस्थालाई चिर्ने कसरी हो त? नागरिकको केसमा गयो भने पनि, यातायात कार्यालयमा गयो भने ऊ एकैछिन लाइन बसेर काम गर्नभन्दा घुस खुवाउन चाहन्छ। इक्जाममा राम्रो परीक्षा पढेर परीक्षा दिनभन्दा ऊ घुस दिएर चिट चोरेर चोराएर धेरै अङ्क ल्याउन चाहन्छ। विश्वविद्यालय पढ्ने विद्यार्थी थेसिस आफै गर्न चाहन्न, थेसिस लेखाउन चाहन्छ। एउटा अनुसन्धानमा आधारित हुनुपर्ने प्राध्यापक अनुसन्धानमा केन्द्रित हुनुपर्ने नेताको चाकडी गर्न दिनरात व्यस्त हुन्छ भने यति धेरै क्षयीकरणको अवस्थामा पुगेको नेपाली समाजलाई तिखारेर निखारेर ल्याउने कसरी होला त?
अब तपाईँलाई यो देशमा मैले अघि भने नयाँ संविधान सम्पूर्ण अधिकारसहितको हक र अधिकारको त थुप्रो छ, 32-35 कतिवटा अधिकारहरू छन् होइन, त्यसमा सम्पूर्ण सिस्टम छ। सिस्टम नभएको होइन, प्रणाली नभएको होइन, ऐन नभएको होइन, कानुन नभएको होइन। कानुनहरू बनाएको बनाइ छ, संसदले पास गरेको गरै छ, लागू गरेको गरै छ, प्रत्येकको लागि ऐनहरू छन्। मेरो पनि अब विश्वविद्यालयमा काम गर्ने त्रिभुवन विश्वविद्यालय ऐन छ नि त, सबैलाई गभर्न गर्ने सिस्टम नभएको होइन। मेन समस्या के हो त भन्दाखेरि बनेका ऐनहरूको कार्यान्वयन परिपालनको कुराहरू। म राम्रोसँग सहीसँग मेरो ऐनलाई, मेरो कानुन नियमलाई पालन गर्दैछु कि छैन, एउटा त्यो क्वेसनको विषय हो। र यदि मैले त्यो पालन गरेको छैन भने त्यसलाई सही रूपले पालन गराउने त निकाय छ नि त, अधिकार सम्पन्न व्यक्ति छ नि त, संस्था छ नि त, त्यसले त्यसको पालन गरेको छ कि छैन। अब मैले पनि उल्लङ्घन गर्ने, अर्कोले पनि उल्लङ्घन गर्ने, माथिल्लो पनि उल्लङ्घन गर्ने र माथिल्लो सबैभन्दा माथिल्लो तहको यो देशको वास्तवमा यो तलबाट भन्दा तपाईँलाई सिस्टम चाहिँ माथिबाटै डेभलप गरेर ल्याउनु पर्ने हुँदो रहेछ। मनपरी जे पनि बोल्ने अनि जस्तोसुकै व्यवहार पनि गर्ने, गलत कुरालाई सही भनेर प्रमाणित गर्न खोज्ने है, कानुनभन्दा आफू मात्रै माथि रहेर चाहिँ व्याख्या गर्ने, मलाई चाहिँ कानुन लाग्दैन भन्ने कुराहरू, यो चिजले चाहिँ के भइरहेको छ भन्नुहुन्छ भने एउटा कन्फ्लिक्ट इन्ट्रेस्टको चाहिँ आइरहेको छ, विषय आइरहेको छ। त्यसले गर्दाखेरि जुन उद्देश्य लक्ष्यका साथ ऐनहरू बनेका छन्, नियमहरू बनेका छन्, केही नभएको होइन, पुलिस छ, सेना छ, के छैन? यत्रो लोकतान्त्रिक संविधान, यत्रो सङ्घर्ष गरेर ल्याएको संविधान छ, यो त कस्तो भयो भन्दा केही नै छैन, जिरो, खाली ग्याप, भ्याकुम छ। त्यसैले यो भ्याकुममा चाहिँ देश चलिरहेको छ, त्यो त होइन नि त। अब यहाँनिर के देखियो त भन्दाखेरि
तर कागजी सरकारले के गर्ने त? कागजी विधानले के गर्ने त? कागजी आचरणले के गर्ने त? कागजी प्रधानमन्त्रीले के गर्ने त?
कागजी प्राइम मिनिस्टर भनेको संसदमा बहुमत प्राप्त दलको नेता हो होइन,
अहिले अवस्था त्यही होइन र?
त्यो अवस्था छ। तर सबभन्दा पहिले सचिने त फेरि आफै जो पदमा प्राइम मिनिस्टर छ उसले सचिनु पऱ्यो नि त। मैले अघि तपाईँलाई इक्जाम्पल दिइहालेँ नि, त्यो पर्दैन भनेर सुरु गर्नुहुन्छ। संविधानको वास्तवमा साँच्चै भने त्यो त अदालतमा त मुद्दा लाग्ने कुरा हो। त्यो संविधानमा भएको व्यवस्था तपाईँले मान्नु हुँदैन भने तपाईँले प्राइम मिनिस्टरको शपथ लिएको मानिन्छ त? मानिँदैन नि त।
अर्को कुरा म थोरै कुरा जोड्छु, भलै म यो व्यवस्थाको पक्षधर हो यद्यपि, तर क्रिटिकल हेर्नुपर्ने विषयलाई त क्रिटिकल हेर्नु पर्यो।
हजुर,
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी छ टेलिकममा भनेर अभिव्यक्ति दिइसकेपछि प्रधानमन्त्रीलाई सोध्न चाहेन प्रहरीले, प्रधानमन्त्रीले जवाफ दिन चाहेनन्, सदनले सोधेन, सदनलाई जवाफ दिन चाहेनन्। एउटा व्यक्तिलाई, त्यो दुर्गा प्रसाई भन्ने व्यक्तिलाई प्रहरीले घोक्रे ठ्याक लाएर हिरासतमा लगेर जाक्यो। तर त्यही ठाउँमा हिजोको दिनमा राजाको विदेशमा लगानी छ भनेर भन्दा यी राजनीतिक दलहरूलाई नेताले जेल हालेका थिए, राजाले जेल हालेका थिएनन् भने हामी कस्तो लोकतान्त्रिक ढाँचा, प्रणाली र नागरिक स्वतन्त्रताको अभ्यास गरिरहेका छौँ?
अब यो विषय प्राइम मिनिस्टरको प्रोपर्टी चाहिँ बाहिर छ भनेर भन्दाखेरि अब दुर्गा प्रसाई पक्राउ पनि परे। अब अहिले त फेरि तपाईँलाई के सूचना सञ्चार सम्बन्धी के के नयाँ नयाँ विधेयक पनि आउँदैछन् अरे, त्यसले अब धेरै कुरा बोल्नेहरूलाई चाहिँ ठेगान लाउने भन्ने विषय पनि छ। अहिले त बोल्न पनि धेरै गाह्रो अवस्था छ हेर्नुहोस्। अब मलाई के लाग्छ भने तर यो चिज चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो नेपाली मिडिया भन्दा पनि बाहिर इन्डियन मिडिया अथवा विदेशी मिडियाहरूबाट पनि त्यो आएका कुरा हुन्। अब हाम्रो त देशमा त अब हामीले बोलेका कुराहरूलाई नियन्त्रण गर्ने, निगरानी गर्ने अथवा कडा कारवाही सजाय गर्ने व्यवस्था होला, तर देशभन्दा बाहिर भएका मिडियाहरू, सञ्चार माध्यमहरूमा आएका कुराहरूलाई चाहिँ कसरी थाम्ने, कसरी रोक्ने भन्ने विषय आउँछ। किनभने यो विषय कम्बोडियाको पैसाको विषय, स्विजरल्यान्ड, हिजो मात्रै पनि मैले हेरेको थिएँ युट्युबमा तपाईँलाई चाहिँ स्विजरल्यान्डको इन्डियन मिडियाले बकाइदा टेलिभिजनले स्विजरल्यान्डमा यति यति करोड भनेर प्राइम मिनिस्टरको नाम लिएर भनिरहेको छ। त्यसलाई हामीले कसरी कर्भ गर्ने? किन उसले त्यो दुश्मनी मोलेर, व्यक्ति दुश्मनी मोलेर अथवा नेपाल सरकारप्रति, नेपालको सरकार नेतृत्वप्रति अथवा पार्टीको नेताप्रति नै दुश्मनी मोलेर उसले गर्दैछ कि अथवा साँचो अर्थमा त्यो कुरा हो? त्यो चिजको स्पष्टीकरण दिनुपर्ने अवस्था हुन्छ, किनभने त्यो चाहिँ विश्वभरै जाने म्यासेजहरू। अर्को जहाँसम्म तपाईँले दुर्गा प्रसाईको कुरा गर्नुभयो, त्यो डकुमेन्ट जुन बाहिर आएको छ, त्यो डकुमेन्टमा चारजना मान्छेको सिग्नेचर छ है, चारजना मान्छेको सिग्नेचर, चारजना मान्छेको अब त्यहाँनिर केपी ओलीको भनिएको सिग्नेचर पनि त्यहाँ छ र अरू तिनजना मान्छेहरू छन्, दुईजना बेलायती, ब्रिटिस अथवा अमेरिकन कतै विदेशी नागरिकहरू र अर्को एकजना चाहिँ नेपाली मान्छेको नाम कति लिने होइन, एकजना नेपाली, एकजना हाम्रो प्राइम मिनिस्टर, वर्तमान प्राइम मिनिस्टर, अरू दुईजना चाहिँ विदेशी नागरिकहरू, अङ्ग्रेज नाम छ है। त्यो नामहरू चार छ। वास्तवमा त्यो नाम चाहिँ उहाँको मात्रै भएको हुन्थ्यो भने, प्राइम मिनिस्टरको मात्रै, हाम्रो प्राइम प्रधानमन्त्रीको मात्रै नाम भएको हुन्थ्यो भने त्यो चिजलाई हामीले अन्डरमाइन अन्डरस्ट्यान्ड गर्थ्यौँ। त त्यो त ती दुईजना मान्छे, तिनजना मान्छेहरू बाँकी रहेका जसको सिग्नेचर त्यहाँ देखिन्छ, उहाँहरूले पनि दुर्गा प्रसाईलाई कारवाही गर्नुपर्ने, मुद्दाको लागि क्लेम गर्नुपर्ने, यो हाम्रो नाम चाहिँ बदनाम गर्यो भन्ने अवस्था त्यहाँनिर सिर्जना हुने अवस्था देखिन्छ। त्यसैले चार चारजनाको सिग्नेचर भएको नामको बारेमा अब प्राइम मिनिस्टरको नाम जोडिसकेपछि उहाँले यो चाहिँ यस्तो खालको हो भनेर क्लियर गर्न सक्ने अवस्था छ, कुनै गाह्रो विषय पनि होइन यो। र अब यो चिज चाहिँ भारी बोक्नुभन्दा यस्ता यस्ता विषयहरूमा स्विजरल्यान्डको केसमा होस् अथवा क्याम्बोडियाको केसमा होस्, त्यो भारी अन्नेसेसरी गाली गलो सधैँभरि त्यही खाइराख्नुभन्दा त्यसलाई चाहिँ स्पष्टीकरण गरेर जानुपर्छ। अहिले आएर गिरिबन्धुको विषय आउँदैछ नि त, अब यो भूमि सम्बन्धी अब ऊ नहुने भयो, पास नहुने भयो, सबैले विरोध गरेर अप्पर हाउसमा जाने अवस्था आएको छ, तराईका पार्टीहरूले विरोध गर्न थाले। अब त्यो चाहिँ भोलि चाहिँ अब कतिले के शङ्का गर्छन् भन्दाखेरि त्यहाँनिर 4 करोडौँ रुपियाँ चाहिँ त्यहाँनिर चाहिँ त्यो गिरिबन्धु जग्गामा चाहिँ इन्भेस्ट गरेका छन् मान्छेले, किन्न गरेका छन्, भोलि गएर चाहिँ त्यसैलाई चाहिँ बाटो खोल्नलाई गरियो भन्ने। त यो खालको एउटा वातावरण जुन छ, कतिपय त भएका पनि होलान्, कति नभएका होलान्, त्यो चिजमा चाहिँ आफूलाई प्रष्ट भएर जाने अवस्था त सिर्जना गर्नु पर्यो नि त्यो नेतृत्वले। अनि जहीँ तपाईँ अब इतिहासमा किन विरोध हुँदैन त? यो देशको नयाँ गणतान्त्रिक सरकार आइसकेपछि ती मान्छेहरूले तपाईँलाई चाहिँ के गरे त भन्नुहुन्छ भने नेपाली बोनाफाइड नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर उपप्रधान गृहमन्त्रीले मान्छे बेच्छन्। यो दुनियाँमा कहीँ भएको घटना छ? ती मान्छेलाई कारवाही हुनु परेन? कोही चाहिँ मान्छे जेल परेको छ, कोही मान्छे बाहिर घुमिरहेको छ। यही हो विधिको शासन भनेको, यही हो। त त्यो केसमा साँचो अर्थमै त्यसको के छानबिन भयो र? ललिता निवास भन्नु, काण्डै काण्ड, वाइट बडी काण्ड भन्नु, पचासौँ काण्ड तपाईँले अहिले जोड्न सक्नुहुन्छ। अनि जनता निराश, अनि विदेश लाखौँ लाख के अरे मान्छे चाहिँ आज विदेशमा छ।
अनि आम जनताले सार्वजनिक माध्यम मार्फत गाली नगरेर पुच्छन् त?
एउटै तपाईँलाई भन्छु, यो देशमा कम्तीमा सालको तपाईँलाई चाहिँ 4000 डक्टर उत्पादन हुँदो रहेछ, 4000, 4000 डक्टर। बङ्गलादेश, नेपाल, चाइना कता कता गरेर 3000 भन्दा बढी, 3500, 4000 डक्टर उत्पादन हुन्छ। लोकसेवाबाट जाने भनेको 100जना मुस्किलले सालको। अहिले त युएसएमएलई थियो, युएसएमएलले पनि धेरै समस्या भयो, अमेरिका पनि टेन्सन भइरहेछ। डाक्टर पढेर तपाईँलाई चाहिँ रोजगारीको लागि के अरे प्राइभेट कम्पनीमा जानुपर्ने, हस्पिटलमा जानुपर्ने र 20,000देखि 30,000मा काम गर्नुपर्ने स्थिति छ। त भनेपछि डाक्टर पढेर करोड रुपियाँ खर्च गरेर चाहिँ गर्नुपर्ने अवस्था छ भने बेरोजगारको स्थिति त्यो छ। अब अरूले त के पाउने? अनि स्वरोजगार सम्बन्धी कार्यक्रमहरू ल्याए भन्छन्, केही मान्छेलाई दिन्छन्। कमिसनको कुरा के छ, घुसखोरीको कुरा के छ, भ्रष्टाचारको कुरा के छ, काण्डै काण्डले जेलिएको, अनि तपाईँलाई शान्ति सुरक्षाको स्थिति के छ, केमा चाहिँ अनि समृद्धिको नारा के छ, देशको समृद्धि विकास के छ, मारामार चारैतिर तपाईँलाई चाहिँ विकास निर्माणको कुरा त्यो पाथिभराको लागि त्यो चाहिने हो कि केबल कार चाहिने हो कि होइन? अब मान्छे त्यहाँ गोली खाए होइन, त्यो आवश्यक हो कि होइन? अब त्यो छलफल जनता पब्लिक एकातिर छ, सरकार अर्कोतिर छ, जनताको चाहना। अब विदेशी सहयोग लिन ठिक हो कि होइन?
अब खरबौँ रुपियाँ ऋणहरू बढेको बढै छ। त यो सबै चिज एउटा निराशाको एउटा प्याकेज अहिले के तयार भएको त भन्दाखेरि एउटा प्याकेट छ क्या, त्यो विस्फोटक प्याकेट छ। त्यो विस्फोटक प्याकेटले के गर्छ त भन्नुहुन्छ भने त्यसमा सानो अहिले यी साना जुन झिना मसिना घटना छ नि, त्यो भनेको बारुद हो, सलाई काँटी कोरेको, कोरेपछि डाङडुङ पारेर अनि लेख्ने
भनेको अहिलेको निराशाको त्यो बाक्सा जुनसुकै बेला विस्फोट हुन सक्छ।
पेन्डोराज बक्स खोलेपछि तपाईँलाई चारैतिर अराजकताको स्थिति छ र मान्छे उकुस मुकुस क्या, एउटा आशा अपेक्षा जुन गरिएको छ, अब हामी यो ठाउँमा पुग्यौँ है, हाम्रो राजनीति यो ठाउँमा पुग्यो, हाम्रो सामाजिक परिवेश टेक्निकल प्रविधि हामी यो अवस्थामा पुग्यौँ। अब हाम्रा यी समस्याहरू, हिजोका समस्याहरू, अनि पञ्चायतकालको के अरे चाहिँ 7 सालभन्दा अगाडिको मान्छे अझै जिउँदैछ, 7 साल पनि देखेको छ, त्यो बेला के थियो, 46भन्दा अगाडि पञ्चायत पनि देख्यो, 46भन्दा अगाडि त्यो पनि देख्यो, 62 63 अगाडि पनि देख्यो, 72 पछाडि पनि देखिरहेछ, मान्छे जिउँदैछ। अनि कम्पेयर गरिरहेछ, तुलना गरिरहेछ, इतिहासमा कुराहरू आइरहेका छन्, छलफल बहस भइरहेका छन्। अनि यो एउटा निराशाको वातावरण बनाउने काम त त्यो लेम्यान जसले त्यो कमेन्ट गर्यो नि, जसले फेसबुकमा सानो एउटा आफ्नो प्रतिक्रिया व्यक्त गर्यो, त्यसले त बनाएको होइन नि त।
गरेको चाहिँ नेताले हो
हो, तपाईँ खालि मात्रै के हो भन्दाखेरि 1000 मान्छेको तपाईँले कमेन्ट हेर्दाखेरि वास्तवमा यो दुःखद कुरा हो नि त। स्पिडी रिकभरी भन्नुपर्छ नि त, तत्काल निको होस्, सन्चो होस्, आराम होस् भन्नुपर्छ। र त्यस्तो चिजमा पनि उसले के अरे चाहिँ अपशब्दै प्रयोग गर्छ अनि गाली गलोजै गर्छ। के भएको त मान्छेको मनस्थिति?
भने नेपाली समाज गम्भीर समीक्षा गर्नुपर्ने र अझ सिङ्गो समाजको नेतृत्व गर्नुपर्ने, नीतिको पनि नेतृत्व गर्नुपर्ने राजनीति र राजनीति पनि सञ्चालन गर्ने नेताहरूले आत्मालोचना र आत्मसमीक्षा गर्नुपर्ने गम्भीर अवस्थामा आज नेपाली समाज छ।
एकदम छ। उहाँहरूले म के छु, मैले के गर्नुपर्ने, हिजोका दिनमा मैले के कस्ता आन्दोलन गरेँ, हिजोका दिनको इतिहास सम्झिनु पर्यो नि। अब त्यो के को लागि जेल, के को लागि नेल, होइन? यस्ता घटनाहरूमा झनै ज्यानकै जोखिम मोलेर पनि एउटा मुभमेन्ट गरेको अवस्था थियो। भाग्यले म बाँचेँ, यो अवस्थामा आएँ र मेरो आर्थिक अवस्था मेरो के थियो, जनताको लेम्यानको जीवनस्तर के छ, सुरक्षा के छ, शान्ति सुरक्षा के छ, आर्थिक समृद्धि मुलुकको के छ, रोजगारीको अवस्था के छ, होइन, घाँसबास कपासको जीवनस्तरको अवस्था के छ, त यो स्थितिको समग्र व्याख्या गरेर मात्रै उनीहरू यी नेताहरू अगाडि बढ्नुपर्नेमा त्यो नगर्दाखेरिको अवस्था चाहिँ अहिले गर्दाखेरि विस्फोटक स्थिति बन्न पुगेको छ।
हस्, कार्यक्रममा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद यहाँलाई पनि।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।